यो परिस्थिति पावरमा खेल्ने, बजेटभरि लुटेर आफ्नो क्षेत्रमा लिने ठुला नेता हुने।
जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ।
आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने।
यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सिआइबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन?
यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले। 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हौँ।
कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ।
कहीँ आज ठुल्ठुला टावर बनेका छन्, मलाई आपत्ति छैन, तर हामीले मृत्यु राजमार्गलाई दुई लेनको बनाऊ भन्दा आज सरकार सुन्दैन।
अहिलेसम्म सत्तामा बसिरहने, केही दिन सत्ताबाट बाहिर जाने बित्तिकै तथा नाम एउटाले अर्कोलाई गाली गर्ने पद्धतिले।
ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन र व्यक्तिको नाम हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन?
हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु।
त्यो भ्रष्टाचारमा डुबेको चुर्लुम सरकारहरू जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा, मलेसियामा, सिङ्गापुरमा।
जसले लगानी गर्ने भनेर रहेका हुन् तिनका बारेमा कुरा गर्न किन नसक्ने? राज्य यति कमजोर किन भइरहेको छ? आज कसका इसारामा राज्य चलेको छ? जनताको आवश्यकता अनुसार हिँड्न नसक्ने परिस्थिति कसरी आएको छ?
नेपाली समाजमा यति बेला विचारको बहस र छलफल निकै गम्भीर रूपमा खडेरी जस्तो देखा परेको छ। त्योभन्दा ज्यादा खडेरी विचार र मुद्दाको बहस हाम्रो संसदभित्र छ। सिँगै समाजलाई कसरी बहसमा केन्द्रित गराउने भनेर नेतृत्व लिनुपर्ने संसद बरालिएको छ। अहिले सत्तापक्षका मान्यज्यूहरूले सबैले राख्नुभयो। हामीले त के अपेक्षा गरेका थियौँ भने विपक्षी दलको नेताले राख्नुभएका प्रश्न, किनभने विपक्षी दल भनेको यो संसदको र यो राज्य व्यवस्थाको वाचडग हो, त्यसले खबरदारी गर्छ, ध्यान आकर्षण गराउँछ, व्यथितिका विरुद्ध सङ्घर्ष गर्छ। ठिक त्यही गर्नुभएको हो विपक्षी दलको नेताले। तर प्रधानमन्त्रीले दिनुपर्ने जवाब भटाभट बाँडेर मान्यज्यूहरूले दिइराख्नु भएको छ, त्यसका लागि पनि धन्यवादै छ। मेरो हातमा कम्युनिस्ट पार्टीको एउटा घोषणापत्र छ। कम्युनिस्ट पार्टीको यो घोषणापत्रलाई नेपालीमा सबभन्दा पहिला नेकपाका संस्थापक पुष्पलाल श्रेष्ठले गर्नुभएको हो। यसको एउटा अंश यहाँ पढ्दा नै ज्यादा प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। युरोपमा एउटा हाउ घुमिरहेको छ, साम्यवादको हाउ। यस हाउलाई धपाउन भनेर पोप र जार, मेटाखिन र गिजोले फ्रेन्च उग्रवादी र जर्मन पुलिस अर्थात् पुरानो युरोपका सारा सत्ताधारीहरू एक भएका छन्। तथ्यबाट कुरा प्रष्ट हुन्छ, युरोपका सारा सत्ताधारीहरूले साम्यवादलाई एक शक्ति मानिसकेका छन्। अब कम्युनिस्टहरूले सम्पूर्ण संसारको अगाडि आफ्ना विचारहरू, आफ्ना उद्देश्यहरू, आफ्ना प्रयासहरू खुलस्त बनाउनु परेको छ र साम्यवादको हाउ सम्बन्धी दन्त्यकथाको सट्टामा पार्टीको आफ्नो घोषणापत्र प्रस्तुत गर्नु परेको छ भनेर त्यसबेला यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा उल्लेख गरिएको रहेछ। यो सन्दर्भमा मैले किन उल्लेख गरेको भने हाम्रो संसदमा हिंसाको हाउ आइराखेको छ। म हिंसाको हाउलाई प्रतिवाद गर्न चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन। कमरेड योगेश भट्टराईलाई आफ्नो नेतृत्वलाई चाकडी गर्ने स्वतन्त्रता छ। जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरताको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा पृष्ठ 35 मा दोस्रो हरफमा के कुरा लेखिएको छ भने, नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दूरगामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। किनभने संविधानमा अर्को कुरा के छ भने, संविधानको धारा 42 मा अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको 2 नम्बर दुईटा दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने 7 महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु। र यति कुरा राखिसकेपछि यहाँ केही कुराहरू पनि उठ्यो। विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I am with KP Oli भनिदिनु पर्ने हामीले त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो। संविधान संशोधनका कुराहरू पनि छन्। संविधान गतिशील दस्तावेज हो, यो धर्मशास्त्र होइन, हामीले मानेकै छौँ, म स्पष्ट पार्न चाहन्छु। तर संविधान संशोधन अग्रगमनतिर हुनुपर्छ, प्रतिगमनतिर होइन। दोहोऱ्याएर ठुलो आवाजमा भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो, यो परिवर्तनशील छ, तर प्रतिगमनतिर होइन, अग्रगमनतिर। हामीले यही भनिराखेका थियौँ। आजै नेकपा एमालेका मान्य सांसद किरणजीले भन्नुभयो, संविधानको धारा 4 को मर्म विपरीत उहाँहरूले धर्मनिरपेक्षता खारेज गर्ने प्रस्ताव गर्नुभयो। यो गम्भीर विषय हो। यो झट्ट हेर्दा सामान्य जस्तो लाग्छ, दुई ठुला पार्टी मिलेर संविधान संशोधनको कुरा गर्नु र नेकपा एमाले प्रधानमन्त्रीकै पार्टीको सांसदले धर्मनिरपेक्षतालाई खारेज गर्ने उद्देश्यका साथ जे अभिव्यक्ति दिनुभएको छ यो गम्भीर विषय हो र सम्माननीय सभामुख मार्फत यो संसदमा र नेपाली जनतालाई म एकचोटि राम्रोसँग सुन्ने गरिकन भन्न चाहन्छु।
मान्य सदस्य, समय आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र अन्तिममा म फेरि पनि भन्न चाहन्छु कि संसदलाई जिम्मेवार बनाऊ, तर्कपूर्ण ढङ्गबाट एजेन्डा केन्द्रित छलफल गरौँ। हामी त्यसमा तयारै छौँ, हामीले राखिराखेकै पनि छौँ। तर असहिष्णु हुने, तर्क सकिएर पतनतिर जाने तर फेरि आफ्नै डाँका ठुला गर्ने तरिकाले हुँदैन।
मान्य सदस्य, समय सकियो।
म गम्भीरतापूर्वक भन्न चाहन्छु कि तर्कहरूद्वारा आफ्ना विषयहरूलाई स्पष्ट रूपमा राख्नका लागि मेहनत गरौँ। समयका लागि धन्यवाद। लाल सलाम।
वास्तवमा हामीहरू आलो पालो गरिकन संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मानमर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ, त्यसले आम नेपाली जनताको बिचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ। सम्मानीय सभामुख महोदय, आज हाम्रा संसदभित्र तमाम युवाका समस्याहरू के हुन्, विद्यार्थीका समस्या के हुन्, किसान मजदुरका समस्याहरू के हुन्, उद्योगी व्यवसायीहरूका समस्याहरू के छन् र ती समस्याहरूका समाधानका निम्ति संसदमा जुन सघन र गम्भीर ढङ्गले छलफलहरू हुनुपर्ने हो त्यस्तो ढङ्गले संवादहरू चल्न सकिरहेको छैन, छलफल हुन सकिरहेको छैन। अनि आज नेपाली युवाहरूले देशभित्र भविष्य नदेखेर आज अमेरिका जाने भनेर हिँडेर जाँदै गरेका युवाहरू ब्राजिलमा आजको पत्रिकामा मात्र हेरिरहेका छौँ, 176 जना आज असाध्यै कष्टपूर्ण स्थितिमा त्यहाँ बसेका छन् भनेर पत्र पत्रिकामा देख्छौँ। रुस र युक्रेनको युद्धमा त्यत्तिकै नेपालीहरूले ज्यान गुमाउनु पर्ने अवस्था भयो। इजरायल र प्यालेस्टाइनको युद्धमा त्यत्तिकै नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आयो। देशभित्र रोजगारी प्राप्त गर्न नसकेर विदेशीका युवाहरूले आज कति कष्टपूर्ण दिनहरू बिताएका छन्, कति ठुलो पीडा र परेशानी खेपिरहेका छन्। ती नेपाली युवाहरूले कहिले नेपालको राजनीति सङ्घलिएला, देशले कहिले समृद्धिको बाटोमा नेपाल जाला, त्यही देशभित्र रोजगारीको अवसरहरू कहिले सिर्जना होला र हामी नेपाल फर्काउँला भनेर व्यग्रतापूर्वक हेरिरहेका छन्। कसैलाई पनि आफ्नो श्रीमती छोडेर विदेश जान रहर हुँदैन, कसैलाई बाबाआमाको काख छोडेर विदेश जान रहर हुँदैन। त्यो बाध्यात्मक हिसाबले विदेशीका नेपाली युवालाई फर्काउने दायित्व नेपाली राजनीतिको हो कि होइन? त्यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यसमा हामी सबै जवाफदेही बन्नुपर्छ कि पर्दैन? यस विषयमा जुन प्रकारले संसदभित्र बहसहरू हुनु पर्यो त्यस्तो हुन सकिरहेको छैन। मैले कुन सन्दर्भमा भनिरहेको छु भने सम्मानित सभामुख महोदय, अस्तिसम्म मात्र देशको प्रधानमन्त्रीको रूपमा रहनुभएको 18 महिना पछिल्लो अवधिमा मात्रै सत्ताको नेतृत्व गरिरहनु भएको हालका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डज्यूले संसदको रोस्टमबाट बोल्नुभयो। सरकारलाई आलोचना गर्ने नाममा यतिसम्म तल झरेर आलोचना सुरु गर्नुभयो। म सुशासनको पक्षपाती म हो, सुशासनको मसिया म हो, सारा परिवर्तनको मसिया म हो, र अहिलेको सरकारको नेतृत्व गरेका प्रधानमन्त्री भ्रष्टाचारी हुन्, बिचौलिया हुन्, तस्कर हुन् र यिनको पक्षपोषण गर्ने व्यक्ति हुन् भन्ने सम्मका अभिव्यक्तिहरू दिन थाल्नुभयो। हामीले कस्तो राजनीतिक संस्कारको विकास गऱ्यौँ सम्मानित सभामुख महोदय? सत्तामा बस्दा एउटा खालको कुरा हुन्छ। हिजो नेकपा एमालेसँग सहकार्य गरेर सरकारमा बस्दाखेरि त्यही अत्यन्त राम्रो हुने, हिजो नेपाली कङ्ग्रेससँग सत्ता सहकार्य गर्दा त्यही पार्टीका नेताहरू त्यही पार्टी असाध्यै राम्रो हुने, सत्ताबाट बाहिरिनु पर्यो भने एकैछिनमा अर्को पार्टीलाई सारा सारा किसिमका आरोपहरू लगाएर कत्लेआम गर्ने कस्तो संस्कृति हामीले विकास गरिरहेका छौँ। यसले नेपाली जनतामा कस्तो खालको सन्देश दिएको छ, कति असहिष्णु नेतृत्वबाट देशको नेतृत्व हुन सक्छ भन्ने कुरामा जनताले कसरी विश्वास गर्ने, यस्तो खालको परिस्थिति छ। मैले आज नेकपा माओवादी केन्द्रतिर फर्किएर मैले कुनै प्रश्न गर्न मन लागेको होइन, हिजोको सरकारतिर फर्किएर मलाई केही प्रश्न गर्न मन थिएन, तर पूर्व प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहाल प्रचण्डज्यूले जुन प्रश्नहरू संसदमा तेर्साउनु भयो त्यो हामीले ठुलो ठुलो हेरेर बस्न सक्ने कुरा हुँदैन। सम्मानीय सभामुख महोदय, म यति बेला भन्न चाहन्छु, उहाँबाट सुशासनको पक्षमा छु। म ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा राज्य लिनुपर्ने 22 अर्ब बकौता उठाउने पक्षमा थिएँ। अहिलेको सरकारले त्यो उठाउन दिएन भन्ने प्रकारले हिलो छ्याप्ने कोसिस गर्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूले ऊर्जा मन्त्रालय सम्हालेको पछिल्लो 8 वर्ष निरन्तर तपाईँहरू ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। निरन्तर 8 वर्ष ऊर्जा मन्त्रालयको नेतृत्व गरिरहँदाखेरि किन आजसम्म तपाईँहरूले बकौता उठाउन चाहनु भएन? किन बकौता उठाउनुतिर लाग्नु भएन? गाउँमा एउटा गरिबको बच्चा जो पढ्दै रहन्छ त 3 महिना महसुल तिरेन भने बच्चाले पढ्दा पढ्दै उसको लाइन काटिन्छ र बिचरा बच्चाले त्यो पढ्न पाउँदैन। गरिबको बच्चा त्यो स्थिति भोगिरहेको छ गाउँमा। गाउँमा गरिबका घरमा भएको बत्ती काट्न 3 महिना पनि धैर्यता नरहने प्राधिकरणलाई। तर आज उद्योगिक व्यवसायीहरूको त 8-8 वर्षसम्म बकौता उठाउन नसक्दाखेरि किन ठुलो ठुलो सरकारले हेरेर बस्यो? यसमा बुझ्न कुनै गाह्रो कुरा छैन सम्मानित सभामुख महोदय, यसमा कुनै बुझ्न गाह्रो छैन। आज पनि व्यवसायी उद्योगिक व्यवसायीहरूलाई तिर्नुपर्ने बकौता कति हो, टिओडी मिटरको बिल कति हो भन्ने कुरा आज जुन प्रकारले प्राधिकरणले दिनुपर्ने हो, समयमा नदिएको कारणले गर्दाखेरि आजसम्म पनि दिन नसकेको कारणले उद्योगिक व्यवसायीले म पैसा तिर्दिनँ भनिरहेको छ। टिओडी मिटरको बिलको कति थियो बकौता, त्यो किन दिन सकिरहेको छैन, किन दिन प्राधिकरणले चाहँदैन? यो प्रश्न आम जनताको प्रश्न हो कि होइन? यो दिनुपर्छ कि पर्दैन? म यहाँनिर प्रश्न गर्न चाहन्छु सम्मानीय सभामुख महोदय। यति बेला बडा सुशासनको कुरा गर्दा म अलिकति फर्केर हेर्छु। हामीले ललिता निवासको जग्गाकोमा त्यसका चाहिँ जग्गालाई राज्यका सम्पत्तिलाई व्यक्तिका नाममा पास गर्ने, व्यक्तिका नाममा सुम्पने जस्ता खालका हरकत भए त्यस्ता मान्छेहरूलाई हामीले कारवाहीको दायरामा ल्यायौँ भनेर भन्नुभयो। म यति बेला प्रश्न गर्न चाहन्छु, ललिता निवास जो राज्यको सम्पत्ति हो, राज्यको जमिन व्यक्तिको नाम हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन? यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सिआइबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको, त्यही हो सुशासनको पक्षमा उभिएको म प्रश्न गर्न चाहन्छु। सञ्चार मन्त्रालयको सचिव कृष्ण राउत विराटनगरमा आफ्नो बुवा बिरामी भएर आइसियुमा भएको बेलामा भेट्न जान लाग्दाखेरि जहाजको ढोकाबाट तानेर ल्याएर घोक्रा थुन्ने काम भयो। तर जसले निर्णय गरेका थिए ती निर्णय प्रक्रियामा सहभागी भएर राज्यको सम्पत्ति व्यक्तिगत नाममा पुर्याउने पूर्व प्रधानमन्त्रीहरूलाई उन्मुक्ति दिने काममा सरकार जुटेको होइन। अनि त्यही हो सुशासनको पक्षमा भएको। सुन तस्करीमा इतिहासमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार रहँदा सुन तस्करीमा नेपालमा इतिहास रच्ने काम भयो। सायद यसको सही ढङ्गले छानबिन भएको भए, यसको वास्तवमा पारदर्शी ढङ्गले छानबिन भएको भए सायद तपाईँको पार्टीको हेडक्वार्टरमा कोही मान्छे खाली रहँदैन थियो होला, अहिले जेलको छिडीमा हुन्थ्यो होला, यो म भन्न सक्छु सम्मानित सभामुख महोदय। तर ती छानबिन गर्ने स्थिति बन्यो, सबैलाई उन्मुक्ति दिने काम भयो कि भएन? अनि म सुशासनको पक्षमा छु, बाँकी सबै बिचौलिया हुन् भनेर भन्ने कुरा के त्यो युक्तिसङ्गत हुन सक्छ? त्यो न्यायसङ्गत हुन सक्छ? यो प्रश्न मैले यहाँ राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। यतिसम्म प्रतिशोधको स्थिति भयो। यही संसदभित्र भएका डाक्टर सुनिल शर्माहरूलाई नक्कली डाक्टर भनेर एकैचोटि बिना सोधपुछ पक्रेर लगेर थुन्नेसम्मका कामहरू भए। वीर हस्पिटलमा बिरामीहरू हेर्दै रहेका डाक्टरहरूलाई समातेर घोक्राएर नक्कली डाक्टर भनेर लगेर थुन्ने काम समेत भए। अनि प्रतिशोध साध्नका निम्ति आफूसँग विचारमा असहमत रह्यो भने, सत्तालाई बिजायो भने जे पनि गर्नुहुन्छ भनेर विगतमा इतिहासहरू निर्माण भएका छैनन्। ती कुराहरू बिर्सिनु भयो। हामीले खोजेको व्यवस्था त्यही हो, अहिलेको सरकारले पनि यसै गरोस् भनेर चाहनु भएको हो। त्यस कारणले गर्दा यस्ता कुरामा अर्कालाई एउटा औँलाले देखाइरहँदाखेरि आफूलाई बाँकी तिनवटा औँलाले हेर्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले यो कुरा यही राख्न चाहन्छु सम्मानित सभामुख महोदय। अहिले भनिरहनु भएको छ पुष्पकमल दाहाल प्रचण्डज्यूले, यो अहिलेको नयाँ सरकार गठबन्धन सरकारले संविधान संशोधन गर्ने प्रक्रियामा अगाडि जाँदाखेरि अब सम्पूर्ण जनताको समानुपातिक समावेशीको व्यवस्था हटाउँदैछ, सम्पूर्ण नेपाली जनताको अधिकारलाई खोज्ने मनसायका साथ संविधान संशोधन हुँदैछ भनेर जनतामा पुरा व्यापक निराशाको डढेलो फैलाउने कोसिस उहाँले गरिरहनु भएको छ। जनतामा निराशा भएको बेला, जनताले रोजगारी गुमाएको स्थितिमा, जनता वास्तवमा एक प्रकारले प्रताडित भएको र निराश भएको अवस्थामा अनि त्यस्ता जनताको बिचमा गएर यस्ता अनर्गल प्रचारहरू गर्ने र अनि आक्रोशको अगुल्टो लिएर जनताको बिचमा जाने र मुलुकमा एउटा द्वन्द्वको स्थिति सिर्जना गराउने, सारा राजनीतिक उपलब्धिहरूमाथि धावा बोल्ने सम्मका यस्ता खालका व्यवहारहरू जिम्मेवार नेताको तहबाट आउनु हुँदैन। यसकारण यसप्रति जिम्मेवार नेताहरू स्वाभाविकले जनताप्रति जवाफदेही भएर बोल्नुपर्छ र आफू सत्तामा हुँदा के गरेको थियो र प्रतिपक्षमा हुँदाखेरि अनि के भाषा प्रयोग गरिरहेको छु भन्ने कुरामा सजग बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, समय सक्यो।
र सम्मानीय सभामुख महोदय, अहिले हामीले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रहरूमा आज जुन खालको हामीले छलफल र बहसहरू गर्नुपर्ने छ, ती क्षेत्रलाई सुधार गर्नका निम्ति र जनतामा एउटा आशा र विश्वास जगाउनका लागि जुन खालका हामीले सार्थक प्रयासहरू गर्नुपर्ने छ, ती कामहरूमा अब संसदलाई सम्पूर्ण रूपले केन्द्रित गरौँ र बहसहरूलाई अत्यन्तै सघन बनाएर लिएर जाउँ र एउटा संसदलाई एउटा विधेयक निर्माण गर्ने, कानुन निर्माण गर्ने थलोको रूपमा यसलाई विकास गरेर लिएर जाने काममा हामीले सफलता हासिल गर्नुपर्छ। होइन भने जनतामा निराशा बढ्ने स्थिति बन्न सक्छ। यसतर्फ सजग बनाऊ भन्ने कुरा भनाइसहित मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
हरेक देशको आफ्नो खासियत हुन्छ। हरेक देशमा, कुनै देशमा पेट्रोलियम छ, जस्तै गल्फ कन्ट्रीमा तेल बेचेर धनी भइरहेछ, कुनै देशमा सुनको खानी छ, सुन बेचेर धनी भइरहेछ। हाम्रो देशमा जे छ त्यही बेच्नु पर्थ्यो र त्यसैमा उत्पादन बढाउनु पर्थ्यो। हाम्रो देशमा यत्रो व्यापार घाटा छ। कृषि र जडीबुटी या पर्यटन यिनीहरूलाई बढावा दिनुपर्ने, त्यसमा खासै सरकारको ध्यान छैन। मैले के के कुरा इङ्गित गर्न चाहेको सभामुख महोदय सरकारको, कि आजको दिनमा गाँजाको मेडिसिनल भ्यालु धेरै छ। त्यो हेम्पको सर्ट पनि आज म लगाएर आएको छु, तर म लगाउँछु। हेम्पको सर्ट मसँग दुई तिनवटा छ, किनकि यहीँको नेपाली ब्रान्डको जुजु कम्पनीले नेपालकै धेरै फाइबरको कपडाहरू बनाउँछन् र जापान निर्यात गर्छ। मैले व्यक्तिगत रूपमा चिन्दैन, एउटा पवन जोशी सञ्चार माध्यम र सोसल मिडियामा भनिराखेको छ कि सरकारले हामी गाँजाको खेतीलाई लाइसेन्स दियो भने हामी सालको 6 खरब राजस्व सरकारलाई दिन्छौँ। हामी आफ्नो देशको मान्छेमाथि किन विश्वास नगर्ने? यदि दिन्छ भने एकचोटि टेस्ट गरौँ न। बाहिरबाट गाँजाको तेल मगाउनु मिल्ने, उसबाट उत्पादन भएको मेडिसिन इम्पोर्ट गर्न मिल्ने, तर आफ्नै देशमा एकातिर किसानले गाँजा फरानी गर्छ, उताबाट पुलिस लगाएर उसलाई किसानले गाँजाको खेती गर्छ र पुलिसले फरानी गर्छ। यो कहिलेसम्म हुने? एकातिर सरकारले जनकपुर चुरोट कारखानामा प्रदेशको भवन खडा गरिदियो, त्यस कारणले किसानले पहिला टोबेको खेती गर्थ्यो। मैले सुने पनि थिएँ, यहाँ पनि धेरै मान्यजीले सुन्नुभयो होला, सुर्ती विकास कम्पनी थियो। अब सुर्तीको खेती नभएपछि त्यहाँको सबै मान्छे अहिले मलेसिया कतार गइरहेछ, पैसा केबाट आउने? किनकि सुर्ती यस्तो ठाउँमा हुन्थ्यो कि जहाँ उसर जमिन छ, जहाँ सिँचाइको सुविधा छैन, त्यहाँ सुर्ती हुन्थ्यो। माथिल्लो माटोमा सुर्ती हुन्थ्यो मधेसमा, किनकि त्यसको लागि पानी चाहिँदैन, धान जस्तै गहुँ जस्तै पानी चाहिँदैन। तर सुर्ती विकास कम्पनी पनि बन्द भयो, जनकपुर चुरोट कारखाना पनि। त्यसमा त सरकारलाई गोल्ड मेडल नै दिनुपर्छ कि सरकार तमाम इन्डस्ट्रीलाई बन्द, नेपालको जम्मै उत्पादनलाई बन्द गरिदियो। किसानले दुधको उत्पादन गर्छ, सरकारले फलाक्दै हिँड्छ कि दसैँमा दिन्छु, दसैँ मनाउने या त्यो उधारोमा खसी किनिराख या कपडा किनिराख उधारोमा, दसैँतिर दुधको उत्पादन पैसा पाउँछ। किसानले गन्नाको उत्पादन गर्छ, उखुको उत्पादन गर्छ, तर के सरकारले भन्छ पेमेन्ट गर्दैन, दसैँ तिहार आउन दियो तिमीलाई यस्तो गर्छु। यो नगदी बालीको यस्तो अवस्था हाम्रो देशमा किन भयो? हाम्रो देशमा जडीबुटीको अपार सम्भावना छ। एकातिर आयुर्वेदको धेरै मेडिसिन हामी बाहिरबाट आयात गर्छौँ, तर आफ्नै देशको जडीबुटीलाई यहाँ प्रशोधन गर्ने, त्यसबाट सम्बन्धित मेडिसिन बनाउने हामी खासै रुचि राख्दैन। त्यसमा सरकारको कुनै इनिसिएटिभ छैन, किनकि कृषिको, वनको यो जम्मै जुन बजेट छ सबै बिचौलियाले खाने हो। एउटा दर्ता गर्ने संस्था दर्ता गर्ने, एउटा एनजिओ दर्ता गर्ने, एउटा सहकारी दर्ता गर्ने, राज्यले लुट्ने, किसानले पाउँदैन। किनकि मैले 4 चोटिको कार्यकालमा यही संसदमा देखिरहेको छु, मेरो क्षेत्रको एकजना किसान जो साँच्चै किसान हो, जसको खेत छ, जसले गहुँको खेती गर्छ, गन्नाको उखुको खेती गर्छ, त्यसले अनुदान पाएको मैले देखेको छुइनँ। अब सरकारले कहाँ अनुदान राख्छ? रानी पोखरीमा खान आउँछ कि माउन्ट एभरेस्टमा राख्छ कि मान्छे जो आउँछ प्लेनबाट देख्छ कि यहाँ नेपालमा अनुदान, कृषिको अनुदान छ। त्यस कारणले मैले के सभामुख मार्फत अनुरोध गरेँ कि यो हेम्पको खेती, गाँजाको खेतीलाई लिगलाइज गरौँ। यदि कुनै वैदेशिकले को हिसाबले भन्छ भने त्यसलाई भनौँ कि तिम्रो आफ्नो देशमा किन फलाउँछ, अरू देशमा लिगलाइज हो नि, हाम्रो देशमा लिगलाइज, किनकि नेपाललाई विदेशीको षड्यन्त्र छ कि नेपाललाई गरिब बनाइराख्ने र त्यसमा नेताले ताली बजाउनु उनीहरूको दलाली गरेर यो स्वीकार हुँदैन। नेपालको कृषिको उत्पादन बढाउनु पर्छ, नेपालको जलस्रोत बढाउनु पर्छ, ऊर्जा हेर्दा हेर्दा 50 वर्ष ऊर्जाको इतिहास भयो, आज अब 5000 पनि मेगावाट नउत्पादन हुने त्यो देश हो। यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले। 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हो। त्यस कारणले मैले कहाँ लग्न खोजेको भने लाइसेन्स दिनमा पनि अहिले विदेशीले लिन खोजिरहेछ गाँजाको लाइसेन्स, त्यो हुँदैन, हामीलाई स्वीकार छैन। नेपाली जनतालाई स्वीकार हुँदैन गाँजाको लाइसेन्स कुनै विदेशी कम्पनीले दिनलाई। नेपाली गाँजाको लाइसेन्स यदि नेपालमा उत्पादन हुन्छ भने, खेती हुन्छ भने नेपाली नागरिकलाई दिनुपर्छ, धनी नेपाली नागरिक बन्नुपर्छ, न कि नेपालको जडीबुटी लगेर, नेपालको गाँजा लगेर विदेशीले यहाँ धनी बन्ने काम नहोस्, जसरी जडीबुटीको सेक्टरमा भइरहेछ। हामी कहिले पतञ्जलीको नाममा दिइराखेका हुन्छौँ, कहिले के को नाममा दिइरहेको छौँ, तर नेपालीलाई दिँदैन, किनकि नेपालीले त घुस खुवाउँदैन, खुवाए पनि हल्ला गरिदिन्छ। त भ्रष्टाचारमा डुबेको चुर्लुम सरकारहरू जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा, मलेसियामा, सिङ्गापुरमा, ब्याङ्ककमा राख्ने गरी ट्रान्सफर गर्ने विदेशीलाई जुन नेपालीको सबै हरेक कुरा जिम्मा लगाउने चिज छ, त्यसमा हाम्रो आपत्ति छ। नेपालको सम्पत्ति, नेपालको कृषि, नेपालको उत्पादन नेपालीको हातमा हुनुपर्छ, तब मात्र देश सार्वभौम हुन्छ। मात्र संविधानमा लेखेर सार्वभौम सम्पन्न देश हुँदैन, गरिबीको कुनै सार्वभौमता हुँदैन। म एक मिनटमा सकाउँदैछु, सभामुखजी मेरोतिर हेर्दै हुनुहुन्छ, मैले बुझिसकेँ, हजुरले लाइन काट्न खोज्दै हुनुहुन्छ। मैले मात्र कि सार्वभौमता आर्थिक हुन्छ, गरिबको आफ्नो देश हुँदैन, गरिबको आफ्नो राष्ट्रियता हुँदैन, किनकि पापी पेटको सवालको कारणले मलेसिया, कतार, साउदी जानुपर्छ। त्यस कारणले मैले सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो युवालाई नेपालमा रोजगारी दिउँ, नेपालमा कृषिलाई बढावा दिउँ, दुध र कृषिमा मुखो किसानको पेमेन्ट कुनै बिचौलियाको पेमेन्ट गर्नुभन्दा पहिला गरौँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट।
धन्यवाद।
सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले खबरदारी वक्तव्य मार्फत केही कुरा संसदलाई अवगत गराउनुभयो। उहाँले केही कुरा राख्नुभयो। देश बङ्गलादेशको बाटोमा गएको छ, देश श्रीलङ्काको बाटोमा गएको छ, यो अवस्थाको जिम्मेवारी कसले लिनुपर्ने हो भनेर पनि अभिव्यक्ति आएको सुन्न पाइयो। यो सरकार निर्माण भएको आज 42 दिन भएछ सभामुख महोदय। के यो सम्पूर्ण जिम्मेवारी 42 दिनले लिने हो कि 2062-63 देखि लगातार 18 वर्ष सत्तामा बसेका पनि यसको जिम्मेवारी लिने साहस छ? यो क्वेसन्स म यो संसदबाट गर्न चाहन्छु सभामुख महोदय। आरोप प्रत्यारोपको राजनीति होइन। एउटाले सत्तामा बस्दा सबै राम्रै देख्ने, प्रतिपक्षमा जाने बित्तिकै सबै नराम्रो देख्ने पद्धतिले मुलुकलाई हामी कहाँ पुर्याउँदैछौँ? रोस्टममा गएर गाली गर्दाको परिणाम संसदमा एकछिन ताली खाउँला, एकछिन बाहिर हाहुई गरौँला, त्यसको परिणाम जनताका बिचमा हामीले हेर्नु जो के गर्यौँ भनेर जनताका बिचमा जाँदाखेरि त्यो क्वेसन्स जनताले गर्दा त्यसको जवाफ हामी आफैले दिनुपर्छ सभामुख महोदय। हामी सरकारमा बस्दाखेरि गरेका काम हामीले के के हौँ भनेर प्रतिपक्षमा जाँदा सम्झिए मात्रै पुग्छ सभामुख महोदय, धेरै ठुलो काम गर्नु पर्दैन। लगातार 62-63 देखि अहिलेसम्म सत्तामा बसिरहने, केही दिन सत्ताबाट बाहिर जाने बित्तिकै तथा नाम एउटाले अर्कोलाई गाली गर्ने पद्धतिले संसदीय पद्धति दह्रो बलियो होइन, संसदीय पद्धतिलाई कमजोर पार्ने काम गर्छ सभामुख महोदय। त्यो बाटोतिर हामी जानु हुँदैन भनेर म अनुरोध गर्न चाहन्छु। हामीले कुरा राख्दा आफू मात्र सुरक्षित, अरू सबै असुरक्षित जस्तो भानले कुरा राखेको पाइयो सभामुख महोदय। हामीले देखेका छौँ हिजोका घटना, हामीले पनि सुनेका छौँ। आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले अघि पनि भने, झन्डै 2063 पछाडि जो 18 वर्षभन्दा बढी निरन्तर सत्तामा रहिरह्यो त्यसले 18 दिन 22 दिन।